दर्शकवृन्द नमस्कार।
नमस्कार हजुर सेवा।
हजुर, आज उहाँ हुनुहुन्छ मूलघरे कान्छा, हामी सबैले चिन्ने सामाजिक सञ्जालहरूमा। म उहाँसँग लिब्जु भुम्जु च्यानलको लागि कुरा गर्न गइरहेको छु। आज मिति 2075 साल वैशाख 16 गते आइतबारको दिन इमाडोलको ललितपुर अम्बुले राई समाजको भवनमा छौँ र उहाँसँग समय लिएर यति बेला कुरा गर्न गइरहेका छौँ। दर्शकवृन्द, उहाँसँगको केही कुराहरू यहाँ जानकारी गराउन चाहन्छु कि मूलघरे कान्छा यति बेला बेलायतबाट नेपाल आउनुभएको छ र नेपाल आउनुभएको सन्दर्भमा म उहाँसँग केही कुरा गर्न चाहेको छु। म अहिले यतिखेर मूलघरे कान्छा को हुनुहुन्छ भनेर उहाँबाट नै लिन चाहन्छु। हजुरको पुरै नाम थर बताइदिनुहोस् न। हजुर।
हस्, धन्यवाद। मेरो वास्तविक नाम चाहिँ राजेन खिम्बुले राई हो। मेरो पुर्ख्यौली थलो भनेको चाहिँ भोजपुर चरम्बी र्याङ हो। तर हाम्रो बुवाहरू बाजेहरू चाहिँ अलिक पहिले 17-19 सालतिर चाहिँ मधेस झर्नु भएको हुनाले अहिले चाहिँ हाम्रो बुवा अथवा चाहिँ दाजुभाइ मेरो परिवारहरू चाहिँ लगभग मोरङको केचना भन्ने स्थानमा हुनुहुन्छ।
हजुर
तत्पश्चात त्यहीँ जन्मियो, त्यहीँ हुर्कियो र त्यहीँबाटै चाहिँ जीवन गुजाराको निमित्त वैदेशिक रोजगारको लागि बाहिरतिर लाग्यौँ।
हजुर हजुर। अनि अब तपाईँको पारिवारिक कुराहरू बताइदिनु भयो। अहिले त तपाईँ युकेमा हुनुहुन्छ।
हजुर
तपाईँ मूलघरे कान्छा त ब्रिटिस आर्मी हो नि, होइन?
हजुर, निश्चय पनि म पेसागत रूपमा ब्रिटिस गोर्खा आर्मीमा छु, त्यही भन्न सकिन्छ।
हजुर, कहिले भर्ती लाग्नुभयो?
म धेरै समय भएको छैन, 7-8 वर्ष जस्तो भयो।
हजुर, अनि यसपटक यो नेपाल आउनुभयो, कति कामले आउनुभयो?
हजुर, मेरो नेपाल यही साल यही मितिमा आउने भन्ने योजना त थिएन, तर मानिस परिस्थितिको गुलाम हो भन्छन् होइन, परिस्थितिले जहाँ जहाँ डोर्यायो त्यहाँ पुग्ने रहेछ।
हजुर
त्यसो हुँदाखेरि मेरो परिस्थिति त्यस्तै परिदियो।
हजुर
अर्थात् मेरो बुवालाई चाहिँ ब्रेन स्ट्रोक अथवा चाहिँ उहाँको चाहिँ प्रेसरले ब्रेन स्ट्रोक भएको हुनाले चाहिँ म आकस्मिक रूपमा नेपाल आउनुपर्ने हुनाले म अहिले नेपाल बसाइमा छु।
हजुर हजुर हजुर। ए हजुर, के अहिले बुवाको स्थिति कस्तो छ?
बुवाको स्थिति मेडिकली उहाँ सेफ हुनुहुन्छ।
हजुर
यो तपाईँको ब्रेन स्ट्रोक भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने एउटा अमेरिकी न्युरोलोजिस्ट रोजर वल्कर स्पेरीले के भन्नुभएको छ भने लेफ्ट ब्रेन एन्ड राइट ब्रेनको उहाँले चाहिँ एउटा प्रिन्सिपल प्रतिपादन गर्नुभएको छ। त्यही प्रिन्सिपल अन्तर्गत नै मेरो बुवाको पनि अहिले बडी फङ्सनिङ चाहिँ भइरहेछ। जस्तै के भन्दाखेरि म कहिलेकाहीँ देख्छु लेफ्ट ब्रेनको फङ्सन भनेको चाहिँ तपाईँको हाम्रो चाहिँ राइट बडी पार्ट हुँदो रहेछ होइन।
हजुर
अनि जति पनि लेफ्ट ब्रेनको काम भनेको राइट बडी पार्ट र राइट ब्रेनको फङ्सनिङ भनेको चाहिँ तपाईँको लेफ्ट बडी पार्ट हुँदो रहेछ, ठिक अपोजिट हुँदो रहेछ।
हजुर हजुर
त्यतिकैमा लेफ्ट ब्रेनको फङ्सन भनेको तपाईँको लजिकहरू राख्ने, विचारहरू राख्ने होइन, तपाईँको कलात्मक विचारहरू राख्ने, विश्लेषण गर्ने, भोइस उत्पादन गर्ने, यी विविध कुराहरू चाहिँ लेफ्ट ब्रेनको हुँदो रहेछ।
हजुर हजुर
राइट ब्रेनको भनेको तपाईँको चाहिँ कल्पना गर्ने शक्ति भएको होइन, चाहिँ तपाईँको चाहिँ अलिकति आध्यात्मिक किसिमको
हजुर
त्यो गुणहरू चाहिँ राइट ब्रेनको हुँदो रहेछ। त्यसो हुँदाखेरि त्यो लेफ्ट ब्रेनमा चाहिँ मेरो बुवाको लेफ्ट ब्रेनमा चाहिँ स्ट्रोक भएको हुनाले लेफ्ट ब्रेनको फङ्सन एउटा के पनि हुँदो रहेछ त भन्दाखेरि तपाईँको चाहिँ भोइस पनि निकाल्ने।
हजुर। ए
त्यसो हुँदाखेरि उहाँ मेडिकली सेफ हुनुहुन्छ, उहाँ अहिले सबै नर्मल छ उहाँको सबै मेडिकली, तर उहाँको अहिले लेफ्ट ब्रेनको स्ट्रोक भएको हुनाले राइट बडी पार्ट चाहिँ अहिले प्यारालाइसिस छ र उहाँको चाहिँ भोइस छैन, त्यति मात्र हो।
हजुर। ए अब तर अहिलेसम्म ठिक हुनुहुन्छ?
त्यसो
अब बेडमै रहिरहनु भएको छ हस्पिटलमै?
हजुर उहाँ हजुर उहाँ अहिले घरमा हुनुहुन्छ, डिस्चार्ज गरेर लगिएको छ र अहिले उहाँलाई चाहिँ साधारण उहाँलाई चाहिँ सपोर्टिभ सप्लिमेन्टहरू दिइराखिएको छ।
ए हजुर।
आशा छ उहाँ चाँडै रिकभर हुनुहुन्छ।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो माइला दाई भाउजू हुनुहुन्छ, जेठा दाई अलिक मासतिर हुनुहुन्छ, जेठा दाई जेठी भाउजूहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, दिदीहरू त्यतै हुनुहुन्छ।
ए हजुर, ए हजुर, हजुर। तपाईँको पारिवारिक रूपमा तपाईँको चाहिँ बिहा गरिसक्नुभयो अझै के छ?
हजुर, म विवाहित हो।
ए, बेलायतमै बसाइ।
हजुर हजुर, उतै बसेँ।
ए हजुर। अनि यो पटक यहाँ आउनुभयो, यहाँनिर धेरैजना नाता आफन्तहरूसँग भेट्नुभएको पनि देखियो सामाजिक सञ्जाल मार्फत।
हजुर,
यो माथि चाहिँ स्वदेश आउँदा चाहिँ के के गर्नुभयो त यसपटक, के के को कोसँग भेटघाट गर्नुभयो?
मेरो खास यहाँ आउनुको उद्देश्य प्राथमिकता भनेको चाहिँ बुवाको उपचारकै लागि थियो।
हजुर
तर त्यसको अलावा दुःखद परिस्थितिको बावजुद त्यहाँभित्र सुखद केही पक्षहरू पनि मैले चाहिँ अनुभव गरेँ।
हजुर।
किनभने मेरो नजिकको आफ्ना आफन्त, इष्टमित्र, कतिपय सामाजिक काम गतिविधि गर्दाखेरि भेट भएका चाहिँ दाजुभाइ इष्टमित्रहरूसँग भेट भयो होइन। मलाई कतिपय मेरो सामाजिक कामले गर्दाखेरि चिनिदिनु हुने इष्टमित्रहरूसँग भेट भयो। त्यसो हुँदाखेरि पारिवारिक आफ्नो आफन्तसँगको भेटघाट त रह्यो नै, त्यसको अलावा पनि विभिन्न क्षेत्र विभिन्न फाँटका चाहिँ इष्टमित्र, मेरो शुभचिन्तक शुभेच्छुकहरूसँग पनि भेटघाट भइ नै रहेको छ।
विशेष गरेर कुन कुन क्षेत्रसँग भेट गर्नुभयो तपाईँको यसपालि?
मेरो भेटघाट चाहिँ मूलत पूर्वको बसाइ हुँदाखेरि जुन मेरो बुवाको उपचारको निमित्त म पूर्व विराटनगर नोबेल हस्पिटलमा थिएँ, त्यहाँ रहँदाखेरि किराँत सम्बन्धित जस्तै सुम्निमा सङ्घको बहिनीहरू चेलीहरूसँग भेट भयो।
हजुर
अन्य अब पहिलाको हाम्रो चाहिँ किराँत गतिविधि अथवा एक्टिभिटी गरिरहेको हाम्रो साथीभाइहरूसँग भेट भयो।
हजुर
त्यसको अलावा आफन्तहरूसँग भेट भयो र अहिले हाम्रो यालाखुम अर्थात् काठमाडौँको बसाइमा चाहिँ विभिन्न क्षेत्र जस्तै हाम्रो चाहिँ तपाईँको किराँत सांस्कृतिक कलाकार सम्बन्धित कलाकर्मीहरू, गायक गायिका, तपाईँको हास्य कलाकारहरू होइन, लेखकहरू, हाम्रो चाहिँ साहित्यकार प्राज्ञहरूसँग
हजुर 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 हजुर
चाहिँ अब हुन आँटेको अब अझै भेटहरू जारी भइरहेको छ। त्यसो हुँदाखेरि विभिन्न क्षेत्रकैसँग भेटघाट चाहिँ भइरहेको छ।
हजुर। अनि खास तपाईँको पेसागत रूपमा एउटा हुनुहुन्छ, तर तपाईँको रुचि चाहिँ के के हो?
मेरो रुचि भनेको चाहिँ अथवा मान्छे जीवनमा मान्छे स्वास्थ्य हुनुपर्छ, खुसी हुनुपर्छ हैन, र स्वतन्त्र हुनुपर्छ। तिनै कुराभित्रमा मैले मेरो आत्माले चाहिँ म कसरी खुसी हुन्छु त भन्दाखेरि, म कसरी ह्याप्पिनेस अथवा म ह्याप्पी कसरी हुन्छु त भन्दाखेरि, मैले कसैलाई सहयोग गरेँ भने मेरो आत्मा खुसी हुँदो रहेछ।
हजुर
मैले सामाजिक काम कसैलाई सहयोग गरेँ, कसैलाई सहयोग गर्ने वातावरण निर्माण गरेँ भनेदेखि मेरो मन खुसी हुँदो रहेछ। त्यसो हुँदाखेरि मलाई लाग्छ ठ्याक्कै रुचि यही हो भन्ने चाहिँ होइन, तर मलाई चाहिँ के लाग्छ भने मैले सामाजिक काम गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो मन खुसी हुँदो रहेछ, कसैलाई सहयोग गर्नु पाउँदाखेरि चाहिँ म चाहिँ ह्याप्पी हुँदो रहेछु भन्ने चाहिँ लाग्छ।
हजुर हजुर। तपाईँ लेखनमा पनि लेख्नु पनि हुन्छ?
म लेख्नु त त्यस्तो प्रोफेसनली चाहिँ लेखेको छैन, तर मैले लेखेको कतिपय कुराहरूलाई चाहिँ कतिपय अनलाइन मिडियाकर्मीहरूले राखिदिनुहुन्छ उहाँहरूको मिडियामा।
हजुर हजुर
र चाहिँ तपाईँको जस्तै अब पुस्तकको रूपमा आउँदै गरेको, जस्तै अब तपाईँलाई अब प्रसङ्गवश जोडिहालौँ, पुस्तकको रूपमा किराँत स्वायत्त राज्यको वैज्ञानिक आधारहरू के को हुन् त भन्ने एउटा तथ्यगत तर्क, वैज्ञानिक तर्कहरूसहित चाहिँ हाम्रो सुनसरी धरानमा हुने जनक ऋषि राई हाम्रो पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ एउटा तर्कशील अथवा वैज्ञानिक तथ्यहरूसहितको एउटा चाहिँ पुस्तक तयार गर्दै हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
उहाँले पनि चाहिँ एउटा तपाईँको तर्फबाट पनि तथ्यगत केही चाहिँ आर्टिकल आउनुपर्छ भन्नुभएको छ।
हजुर
तर म त्यो प्रोफेसनली लेखेको हुँदिनँ,
हजुर।
मैले तर लेखेको कतिपय कुराहरू चाहिँ अनलाइन मिडियातिर चाहिँ कतिपय साथीभाइहरूले लेखिदिनुहुन्छ त्यस्तो।
तपाईँको यो सामाजिक सञ्जालमा तर्कशील विचारहरू राख्नुहुन्छ, समय चाहिँ कहाँनिर व्यवस्थापन गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ यो?
हजुर हजुर, यो समयको विषयमा पनि म कहिलेकाहीँ चाहिँ म भन्छु, लेख्छु।
हजुर
मानिसले भनिरहेका हुन्छन्, कि जीवनमा मैले आज टाइमै म्यानेजमेन्ट गर्न सकिनँ अथवा मैले समय नै मिलाउन सकिनँ, टाइम म्यानेजमेन्ट गर्न सकिनँ भन्ने एउटा हाम्रो आम मानिसको भनाइ अथवा बुझाइ हुन्छ। तर दार्शनिकहरूले के भन्छन् भने वास्तवमा हामीले समयलाई म्यानेजमेन्ट गर्ने होइन, टाइम म्यानेजमेन्ट होइन हाम्रो, हामीले चाहिँ लाइफ म्यानेजमेन्ट गर्नु पर्यो। किनभने समय त गतिशील छ, त्यो त निरन्तर गइरहेको हुन्छ, त्यसलाई म्यानेज त कसैले गर्न सक्दैन, त्यो त मूर्ख विचार हो। तर हामीले लाइफ म्यानेजमेन्ट गरियो भने समय आफै स्वतः म्यानेजमेन्ट भएर आउँछ भन्दछ। त्यसो भएको हुनाले मैले आफ्नो लाइफ म्यानेजमेन्ट गरिरहेको छु भन्ने लाग्छ।
हजुर
अब जागिर अथवा चाहिँ प्रदेशको ठाउँमा तपाईँको जागिरको बावजुद पनि विचारले तपाईँको जीवन अथवा चाहिँ लाइफ म्यानेजमेन्ट गराइले चाहिँ त्यो समयहरू मिलेको छ भन्छु।
हजुर। तर पल्टन घरमा त तपाईँलाई त्यसको सीमितता त हुन्छ पक्कै पनि, होइन?
हजुर हजुर।
त्यसमा चाहिँ कसरी तपाईँले कति समय त्यसको पूर्ण समय पनि सदुपयोग गर्नुहुन्छ? तपाईँको मन अन्त बरालिन पनि सक्थ्यो होला।
तपाईँको के हुन्छ भने मान्छे विचार परिवर्तन भयो भने मान्छेको जीवन परिवर्तन हुने भयो। त्यसो भएको हुनाले समय त्यहाँनिर व्यस्तता त्यतिकै छ।
हजुर
समय व्यस्तता भएर पनि विचारले चाहिँ कहीँ न कहीँ चाहिँ समय चाहिँ निकाल्नुपर्छ, मैले केही सामाजिक कामको लागि, मैले विचारहरू संरक्षण गर्नको लागि भन्ने भएरै चाहिँ मैले समय निकालिरहेको हुन्छु। त्यहाँ विभिन्न बाधा अवरोध अथवा चाहिँ कार्यव्यस्तताहरू भन्ने कुरा त हुन्छन्।
हजुर। अनि यो ब्रिटिस आर्मीमा लाग्नु अघि चाहिँ तपाईँ के के गर्नुभएको थियो?
मैले बेलायती गोर्खा सैनिकमा भर्ती हुनु पूर्व म एउटा झेदार विद्यार्थी थिएँ। म निकै अध्ययन गर्न रुचाउने विद्यार्थी थिएँ। विद्यार्थीको अलावा मैले त्यस्तो कुनै ठोस कामहरू गरेका थिइनँ, किनभने त्यो समय अथवा चाहिँ मेरो परिस्थिति परिवेशले पनि मलाई विद्यार्थीकै रूपमा सीमित राखेको थियो। तर अलिकति राजनीतिक विचारहरूप्रति चासो चाहिँ राख्थेँ।
कति वर्षको उमेरमा भर्ती लाग्नु?
म 19 वर्ष वरपरको बिचमा थिएँ होला।
कुन विषय पढ्दै हुनुहुन्थ्यो, कहाँ पढ्दै हुनुहुन्थ्यो त्यति बेला?
म मेरो विद्यालय जीवन चाहिँ गाउँमै बित्यो।
हजुर
सरकारी विद्यालय त्यहीँ गाउँमै थियो, मङ्गलसिंह माध्यमिक विद्यालय त्यहीँ पढेँ।
हजुर
तत्पश्चात अलिकति सरकारी तहबाटै भए पनि राम्रो प्रतिशत ल्याएको हुनाले चाहिँ म चाहिँ काठमाडौँ पढ्ने एउटा रहर जागेर आयो।
हजुर।
प्लस तपाईँको चाहिँ समाज अथवा चाहिँ सर्कलले चाहिँ तिमीले चाहिँ राम्रो पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ राम्रै ठाउँमा पढ्ने हिसाबले म काठमाडौँ आएँ। काठमाडौँमा म चाहिँ शङ्खमूलको कोलम्बस HSS भन्छ, त्यहाँ चाहिँ 12सम्म पढेँ।
कुन विषय पढ्नुभयो?
मैले साइन्सको फिजिक्स पढेको थिएँ, तर मैले विभिन्न परिस्थितिको बावजुद मैले मानिस आर्थिक रूपमा स्वतन्त्र नभइकन जीवन चल्न निकै कठिनाइ हुन्छ भन्ने हेक्कासहित मैले बिचमै पढाइलाई चाहिँ राखेर म लागेँ।
हजुर। अनि अब तपाईँको पारिवारिक रूपमा योभन्दा अगाडि बाबु बाजे पनि कोही ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो?
हुनुहुन्न थियो। यो हाम्रो वंशावली रूपमा पनि हाम्रो म किराँत राईभित्रको बान्तावा भाषी हो, बान्तावा भाषाभित्रको खिम्बुले पाछा हो।
हजुर
हाम्रो खिम्बुले पाछाभित्र पनि त्यति धेरै गोर्खा भर्तीतिर चाहिँ रहेको पाइँदैन, एका दुई छन्। तर यो कस्तो भइदियो त भन्दाखेरि हामी मानव भनेको चाहिँ सामाजिक प्राणी हो, हामी समाज सापेक्षिक प्राणी हौ, समाज निरपेक्ष रहन सक्दैनौँ।
हजुर हजुर
त्यसो हुँदाखेरि हाम्रो समाजको मनोविज्ञान कस्तो छ त, अथवा हाम्रो समाजको मात्र नभएर हाम्रो भौगोलिक रूपमा र हाम्रो चाहिँ सामुदायिक रूपमा रहेको त्यो क्षेत्रको सामुदायिक मनोविज्ञान के छ भने आँखा चिम्सो भएको, नाक थेप्चो भएको, हैन, होचापुड्के हेर्दाखेरि चाहिँ तपाईँको आदिवासी अनुहार भएकोहरू चाहिँ गोर्खा भर्तीमा जानै पर्ने भन्ने एउटा मनोविज्ञान छ र गोर्खा भर्तीमा जानेहरू चाहिँ सफल हुन् अथवा चाहिँ ऊ आर्थिक रूपमा स्वतन्त्र बनेका हुन् अथवा बन्न सक्छन्।
हजुर।
त्यसो भएको हुनाले चाहिँ गोर्खा भर्तीमा चाहिँ जानै पर्छ भन्ने अहिले पछिल्लो मनोविज्ञान चाहिँ त्यो तयार भएको छ। तर गोर्खा भर्तीको चाहिँ इतिहास हेर्ने हो भने दर्दनाक पनि छ उत्तिकै। हिजोको दिनमा तपाईँ हामीले थाहा भएकै कुरा हो, हिजोको दिनमा हाम्रो काका बडाबाउ बाजेहरूलाई चाहिँ जबरजस्त मुखियाहरूले तालुकदारहरूले चाहिँ हातमा समाएर लानुपर्ने, उसको चाहिँ कुनै पनि कसुर नहुँदा नहुँदै पनि आदेशको भरमा हुकुमको भरमा चाहिँ तालुकदारहरू मुखियाहरूले चाहिँ समाएर चाहिँ अब बेलायतले चाहिँ अब जर्मनीको विरुद्ध उभ्याउनु पर्ने हो कि जापानको विरुद्ध लडाउनु पर्ने हो कि, यस्तो परिस्थितिहरू थियो। त्यो समयमा आर्थिक रूपमा अथवा चाहिँ शैक्षिक रूपमा कुनै किसिमको लाभ सुविधाहरू थिएन। तर त्यही उहाँ पिता पुर्खाहरूकै श्रेयले गर्दाखेरि जो उहाँहरूले अति दर्दनाक परिस्थितिहरूको बावजुद उहाँहरूले चाहिँ जुन गोर्खा भन्ने एउटा नाम उपाधि पाउनुभयो, एउटा संसारभरि चिनिनुभयो, त्यसैले गर्दाखेरि पछिल्लो चाहिँ के छ त भन्दाखेरि एउटा आर्थिक रूपमा धेरै त होइन, तर समाजको जीवनस्तरभन्दा अलिकति जुन एउटा गरिबीको रेखामुनि रहिरहेको हाम्रो समाजको मानिसहरूलाई चाहिँ जीवनस्तर उकास्ने एउटा माध्यम बनेको हुनाले मेरो पनि कलिलो मनोविज्ञानले आर्थिक रूपमा उठ्न अथवा आर्थिक रूपमा चाहिँ स्वतन्त्र रहन, जीवन कठिनाइबाट मुक्त हुन चाहिँ त्यही एउटा चाहिँ विकल्प हो भन्नेले चाहिँ मलाई त्यहाँसम्म डोर्यायो भन्ने लाग्छ।
हजुर। यो 200 वर्षको ब्रिटिस आर्मीको यो भर्तीको 200 वर्ष नाघिसकेको अवस्थामा अहिलेको परिवर्तन आएको चाहिँ के केमा परिवर्तन आएको छ यो 200 वर्षमा?
200 वर्षको इतिहास केही वर्ष अगाडि 200 चाहिँ मनायो भनौँ न हाम्रो ब्रिटिस गोर्खा चाहिँ रेजिमेन्टहरूले।
हजुर हजुर।
परिवर्तन चाहिँ तपाईँको हिजोको दिनमा परिवर्तन अथवा हिजोको दिनमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि जबरजस्त उठाएर लगिन्थ्यो उहाँहरूलाई, त्यहाँ रहेको यहाँबाट लगेर को विरुद्ध लड्नुपर्ने, कहाँ जानुपर्ने होइन, अथवा चाहिँ बेलायतको मातहतमा रहेर लड्ने हो कि अथवा हामी नेपालको मातहतमा रहेर लड्ने हो भन्ने कुनै पनि किसिमको यकिनहरू थिएन। खालि उहाँ त्यतिखेर चाहिँ एउटा भनाइ छ भाडाको टट्टुको रूपमा लगेर लडिन्थ्यो। तपाईँको चाहिँ कतिपय यो फिलिपिन इन्डोनेसियातिर चाहिँ गोर्खालीहरूलाई भनेर चाहिँ गोर्खालीको नाम सुन्ने बित्तिकै उहाँहरू चाहिँ एक किसिमको चाहिँ एक किसिमको हेयको दृष्टिले पनि हेर्ने गर्छन्। तर पछिल्लो समयमा जुन ब्रिटिस आर्मीमा गोर्खालीहरूलाई राखिसके पश्चात चाहिँ मलाई लाग्दछ अहिले हरेक हिसाबले कहीँ न कहीँ लाभ छ। शैक्षिक रूपमा पछिल्लो समयमा शिक्षामा 101 व्यक्ति अथवा शिक्षामा 101 रहेको युवा पुस्ताहरूलाई लगिन्छ, जो स्वास्थ्य छ, जो शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा स्वस्थ छ, शिक्षित छन्, त्यस्ताहरूलाई लगिराखेको छ। यो ठिक हो म भन्दिनँ। बाध्यताले मलाई त्यही ठाउँमा पुर्यायो त्यो अलग कुरा हो, तर त्यो परिस्थितिको बावजुद पनि यो ठिक हो म भन्दिनँ। किनभने हाम्रो राष्ट्रको शारीरिक रूपमा, स्वास्थ्यगत रूपमा सक्षम, स्वास्थ्य मजबुत हाम्रो समुदायको मानिसहरूलाई चाहिँ त्यहाँ लगिएको छ र उनीहरूको स्वार्थको लागि उनीहरूको इसारामा अथवा उनीहरूको चाहिँ उद्देश्यमा चाहिँ समाहित गरिएको छ। त्यो ठिक चाहिँ हो, तर बाध्यताले त्यहाँसम्म पुर्याइरहेको छ।
अब यो शिक्षाको कुरा आयो। शिक्षामा चाहिँ अहिले तपाईँको जहाँ आर्मीमा हुनुहुन्छ, नेपालको शिक्षा औपचारिक शिक्षा र त्यहाँको औपचारिक शिक्षा फरक होला देशगत रूपमा, तर तपाईँलाई शिक्षा चाहिँ कति जरुरी ठान्नुहुन्छ आर्मीमा जाँदाखेरि चाहिँ?
मलाई के लाग्यो भने आर्मीमा जान शिक्षा पछिल्लो समयमा हरेक किसिमको टेक्नोलोजीहरूको प्रयोगहरू आइरहेको छ है। हिजोको दिनमा के भनिन्थ्यो भने लाहुरेहरू भनेका चाहिँ अबुझ, धन भएको, बुद्धि नभएकाहरू हुन् भन्थे, तर अहिले त्यो परिस्थिति छैन। 101 पढे लेखेका एजुकेटेड, सक्षमता, कुशलता, तपाईँको सृजनात्मक कला क्षमता भएका मान्छेहरू पनि त्यहाँ गएर चाहिँ आफ्नो कला दक्षताहरूलाई चाहिँ त्यहाँ चाहिँ सिद्ध्याइरहेको पाइन्छ। जस्तै पछिल्लो समयमा हेर्ने भने लाहुरे पृष्ठभूमिकै मान्छेहरू हेर्ने हो भने अहिले नेपालको नम्बर 1 डाइरेक्टरको रूपमा पनि आइरहेको छ, हैन। नेपालको फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा बलियो पकड जमाएको लाहुरे पृष्ठभूमिहरूलाई पनि देख्न सकिन्छ। पछिल्लो समयमा व्यावसायिक रूपमा पनि यहाँनिर चाहिँ रिटायर लाइफमा चाहिँ स्थापित भएर बसेकोहरू पनि पाइन्छ। त्यसको अलावा हिस्टोरिकली हेर्ने हो भने पनि 2007 सालको तपाईँको राणा शासन अन्त्यको लागि पनि लाहुरेको चाहिँ एउटा अब हुन त यो राज्यले, स्टेटले चाहिँ त्यो इतिहास लुकाइदिएको छ, तर तपाईँको रामप्रसाद राई हैन को नेतृत्वमा जुन भएको थियो मोर्चा, त्यो मोर्चाले लडेको पनि हेर्ने हो भने रामप्रसाद राई स्वयं ऊ आफू पनि लाहुरे थिए, हैन।
हजुर।
पछि ऊ फर्केर आए हो।
नारदमुनि थुलुङ पनि लाहुरे नै थिए।
त्यसो भएको हुनाले यो देशमा कहीँ न कहीँ राजनीतिक, सामाजिक, सांस्कृतिक रूपमा सचेत, सक्षमता भएको एउटा चाहिँ अद्भुत क्षमता भएको मान्छेहरू त्यहाँ त्यो क्षेत्रमा लगेर चाहिँ अथवा चाहिँ त्यो विशुद्ध आर्थिक जीवनस्तर उकस्नको निमित्त गइरहेको जो त्यो क्षमताहरू छ, त्यो क्षमताहरू चाहिँ मरिरहेको छ।
हजुर।
र मलाई लाग्दछ त्यो बडो दुःखद पक्ष पनि हो।
हजुर।
र शिक्षाको विषयमा भन्नुपर्दाखेरि शिक्षा पछिल्लो समयमा टेक्नोलोजी, विभिन्न किसिमको टेक्नोलोजीहरू प्रयोगको लागि चाहिँ एउटा थ्योरिटिकल एजुकेसन त आवश्यक छ नै, तर मलाई लाग्दछ यो शिक्षित मान्छे नै लाहुरे हुनुपर्छ भन्ने चाहिँ हुँदैन, किनभने त्यो एउटा विशुद्ध चाहिँ एउटा फाल्टै क्षेत्रमा लगिने र त्यसमै व्यस्त बनाइयो भने त्यति साह्रो थ्योरिटिकल एजुकेसनको चाहिँ त्यहाँ महत्त्व चाहिँ छैन।
यो हजुर। हजुर। अनि अहिले चाहिँ कति गोर्खाली पल्टनमा कति कार्यरत हुनुहुन्छ?
मलाई ठ्याक्कै यकिन चाहिँ भएन कति हजार अथवा चाहिँ कति सय हुनुहुन्छ भनेर, तर मलाई लाग्छ 3 to 4 हजारको बिचमा चाहिँ हुनुहुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर। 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 अनि अहिले यो भूपू गोर्खा सैनिकहरूले आवासीय भिसा दिएको छ, यो सामाजिक सम्पर्कको विषय हिसाबले तपाईँहरू कसरी चाहिँ तपाईँहरू सम्पर्क घुलमिल गर्दै हुनुहुन्छ?
यो अब एउटा के छ भने तपाईँको चिनको एउटा धर्म छ, ताओनिजम भन्छ।
हजुर।
त्यो ताओनिजममा चाहिँ एउटा कतिपय फिलोसफीको दार्शनिक कुराहरू चाहिँ बडा गजब गजबको पाइन्छ। अनि म त्यसैले पनि त्यसको डकुमेन्टेसनहरू हेर्छु, त्यसको चाहिँ प्रवचनहरू हेर्छु। त्यो के भन्छ भने सकारात्मक विचार त्यहाँ छ भने त्यहाँ नकारात्मक विचार आइ नै हाल्छ, होइन? त्यसो भएको हुनाले अहिले जो गैर आवासीय भिसा लिएर जानुभएको हाम्रो चाहिँ भूपू गोर्खाली दाजुभाइ अथवा चाहिँ बाबुआमा बोजू बाजेहरू हुनुहुन्छ, उहाँहरूको त्यहाँको परिस्थिति, त्यहाँको जीवनस्तर, त्यहाँको जीवनशैली सकारात्मक पक्षबाट हेर्न एउटा त्यहाँ छ, तर अर्को पाटोबाट हेर्ने हो भने बडो दुःखदपूर्ण वातावरणहरू पनि छन्।
हजुर।
जस्तै उहाँहरू गैर आवासीय भिसा प्राप्त गरेर उहाँ जानुहुन्छ, कतिपयको छोराछोरी उतै भएको अवस्थामा चाहिँ त्यो उहाँहरूलाई बस्न, खान, हिँड्न डुल्न समस्या देखिँदैन। तर जो उहाँहरूको छोराछोरी यहीँ हुनुहुन्छ तर बेनिफिट पाउने प्रलोभनमा चाहिँ उहाँ गइराख्नु भएको छ, त्यहाँ चाहिँ उहाँहरूको जीवनशैली, उहाँहरूको चाहिँ जीवन चाहिँ मैले बडो कष्टकर र एकदमै दुःखद देखेको छु। जस्तै भाषा सम्बन्धी यो समस्या भयो, तपाईँ बस चढ्नु पर्यो भने भाषा बुझ्ने कुरो भएन, तपाईँको चाहिँ एकाउन्टमा पैसा छ, तपाईँको एटिएमबाट झिक्न सक्ने अवस्था हुँदैन, होइन?
हजुर।
तपाईँको चाहिँ पार्क, सार्वजनिक पार्कहरूमा चाहिँ अब सुतिरहेको र त्यहाँको जुन त्यहाँको सेता छालाहरूले गर्ने एउटा हेयको दृष्टिहरू, विभिन्न समस्याहरू छन्। त्यसो हुँदाखेरि उहाँहरूसँग सम्पर्क चाहिँ यस्तै अब साङ्गठनिक रूपमा कतिपय सामाजिक गतिविधिहरूमा चाहिँ भेट हुन्छन्। जस्तै अब म जाँदैछु उभौली साकेलामा भेट हुन्छ उहाँहरूसँग, उहाँहरूसँग सम्पर्क रहिरहनु उहाँ देखा देख्दै हुन्छ अथवा चाहिँ भेटघाट हाम्रो हुन्छ।
हजुर।
तर उहाँहरूको जीवन अलिकति मेरो नजरमा चाहिँ कष्टकर छ र उहाँहरूको जुन यहाँको नेपालको बसाइमा जुन स्वतन्त्रता, स्वाभिमान एउटा गाउँ समाजमा हुन्छ त्यो चाहिँ छैन, त्यहाँ एकदम देखिन्छ।
हजुर। अनि भान्जा भान्जीहरूको स्थिति चाहिँ के छ, कसो छ? छोराछोरीहरू जो लिएर जानुभएको छ, जो अहिले कार्यरतहरूको पनि छोराछोरी होला, उनीहरूको भविष्य शैक्षिक अवस्था चाहिँ कस्तो छ?
त्यो विषयमा म के भन्छु भने म एउटा अलिकति फरक विचार भएको मान्छे भएकै हुनाले सायद मलाई कतिपयले मूलघरे कान्छा भनेर चिनिदिनुहुन्छ होला। म फरक विचार नै मेरो यसमा पनि छ। जस्तै के भने म एउटा कठोर विचार के राखेको मान्छे हो भने म निकट भविष्यमा म यहीँ फर्कन्छु भन्ने एउटा मेरो कठोर विचार छ। त्यो पुरा होला नहोला फरक पाटो हो, तर म बडो कठोर विचार लिएको छु। त्यहाँको स्थिति के छ भने तपाईँको त्यहाँ हाम्रो पुस्ताहरू जन्मन्छन्, हुर्कन्छन्, एउटा इङ्ग्लिस अथवा त्यहाँको ब्रिटिस इन्भाइरोमेन्टमा जन्मन्छन्, साथीसँग त्यही हुन्छ, एजुकेसन त्यही लिन्छन्, होइन। त्यसो हुँदाखेरि उनीहरू जन्मदै चाहिँ ब्रिटिसको रूपमा जन्मिसकेको हुन्छ। उसको जीवनशैली, होइन, उसको डिएनए नेपाली अथवा किराँत भए पनि ऊ चाहिँ उसको जीवन स्तर, उसको जीवनशैली र सबै कुरा चाहिँ ब्रिटिस भएर जन्मेको हुन्छ र ऊ चाहिँ पूर्ण रूपमा ब्रिटिस हुँ भन्ने चाहिँ मनोविज्ञान तयार भइसकेको हुन्छ। तपाईँले प्रश्न राख्नुभयो भने कुनै बच्चालाई हु are you भन्नुभयो भने I am British भनेर उसले स्वत भन्छ, जवाब दिन्छ। किनभने ऊ जन्मदै त्यसरी जन्मेको छ, त्यही ठाउँमा जन्मेको छ, ऊ त्यही अनुसारले जीवनशैली चाहिँ बितेको छ। त्यसो हुँदाखेरि पढ्ने अथवा चाहिँ त्यहाँ अवसरको मात्र चाहिँ अब जस्तै हेर्ने हो भने स्टुडेन्टहरूलाई त्यहाँ पढ्नको लागि धेरै अवसरहरू छ। तपाईँको यहाँ जति अब जस्तै स्टुडेन्टको लागि चाहिँ म पढ्छु भन्दाखेरि यहाँनिर कतिपय चाहिँ सरकारले स्टेटले चाहिँ लोनहरू दिने त्यस्तो प्रचलनहरू छैन, नहुन सक्छ। तर त्यहाँनिर चाहिँ पढ्छु भन्दाखेरि चाहिँ सरकारले नियत रूपमा तपाईँलाई चाहिँ फन्डहरू दिन सक्छ। तर पढ्न सक्ने अवसरहरू चाहिँ छ अथवा त्यहाँ अवसरहरू चाहिँ छ, तर मेरो विचारमा ऊ चाहिँ आफ्नो जुन पृष्ठभूमि छ नेपालको सामाजिक, सांस्कृतिक, राजनीतिक रूपमा ऊ विशुद्ध टाढा छ, ऊ वञ्चित छ। त्यसो हुँदाखेरि ऊ पूर्ण रूपमा पुस्ताहरू चाहिँ पछिल्लो पुस्ता जो भान्जा भान्जीहरू छ अथवा चाहिँ भान्जा भान्जी भनिएको छ त्यो पुस्ताहरू चाहिँ पूर्ण रूपमा नेपालबाट चाहिँ अलग हुने चाहिँ देखिन्छ। तर केही रूपमा जस्तै पछिल्लो समयमा तपाईँको नेपालको चलचित्र वृत्तमा केही चाहिँ बहिनीहरू अथवा चाहिँ भान्जीहरू भान्जाहरू चाहिँ आकर्षित भइरहेको देखिन्छ। त्यो बडो गजबको पक्ष चाहिँ छ। तर अधिकांश रूपमा हेर्ने हो भने मलाई के लाग्छ भने हामी चाहिँ अब विदेश पलायन भइसकेका हौँ, हामी यतै सकिने रहेछौँ, होइन? हाम्रो पुस्ता यतै बित्छ, जन्मन्छ, हुर्कन्छ, हाम्रो छोराछोरी पो म नेपाली हुँ, म त नेपालबाट आएको होस्, त चाहिँ किराँती समुदायको होस् भनेर भन्न सकिएला। त्योभन्दा पछाडिको पुस्ताहरू त ऊ त पूर्ण रूपमा चाहिँ ऊ चाहिँ बेखबर हुन्छ, नेपालको आफ्नो आफन्त इष्टमित्रहरूबाट पनि बेखबर हुन्छ। त्यसो हुँदाखेरि मलाई घरिघरि के लाग्दछ भने हामी कहिलेकाहीँ त्यस्तै विचार मिल्ने खालको साथी सर्कलमा पनि यो विषयमा बहस हुन्छ, उतैपरि कामको सिलसिलामा। वास्तवमा हामी चाहिँ यहीँ पलायन भएका रहेछौँ, हामी यहीँ सकिएको रहेछौँ, हामी नो मोर, अब हाम्रो चाहिँ न भाषा संस्कार संस्कृति नेपाल नेपाली भन्ने कुराहरू चाहिँ हुँदैन रहेछ हाम्रो पछिल्लो पुस्ताहरू चाहिँ भन्ने लाग्छ। त्यसो हुँदाखेरि दुई पाटो छन्, एउटा अवसर केही प्राप्त भयो भनेर त्यसलाई सुखद मान्ने कि चाहिँ मेरो पृष्ठभूमि, म नेपाली हुँ, नेपालको हुँ र मेरो समुदाय, समाज, सामाजिक, सांस्कृतिक, राजनीतिक विषयमा म विशुद्ध टाढा भए भन्ने हिसाबले चाहिँ यतै रहनुपर्छ भन्ने विचार, त्यो दुवै किसिमको विचारहरू चाहिँ त्यहाँ छ।
हजुर। अनि किराँत र यायाखा बेलायत पनि छ र यसले भाषा, संस्कार, संस्कृति, परम्पराको पुस्तान्तरण प्रक्रियामा युवा पुस्ता माझमा चाहिँ के भूमिका खेलेको छ, यसबारेमा तपाईँको विश्लेषण चाहिँ के छ?
बेलायतको किराँत र यायोखा जो उहाँहरू हुनुहुन्छ उहाँहरूले ठिक राम्रै काम गरिराख्नु भएको छ। एक हिसाबले किराँतीहरूको संस्कार संस्कृति, भाषा, लिपि, मुन्दुम, कला, साहित्य, गीत सङ्गीतको लागि उहाँहरूको चेतनाले भ्याएसम्म उहाँहरूको चाहिँ एउटा दक्षता अथवा चाहिँ उहाँहरूको बलिबुद्धले भ्याएसम्म चाहिँ गरिराख्नु भएको छ। यो सकारात्मक पक्ष हो। तर अझै केही कामहरू चाहिँ घनीभूत रूपमा गर्न सकियो भने हामी किराँतीहरूको भाषा, संस्कार, संस्कृति, लिपि, मुन्दुम, कला, साहित्य, गीत सङ्गीतलाई चाहिँ संरक्षण, प्रवर्धन र पछिल्लो पुस्ताहरूमा चाहिँ पुस्ता हस्तान्तरण गर्ने कामहरू चाहिँ हुन सक्ला भन्ने मलाई लाग्छ।
त्यो चाहिँ के के कार्य प्रक्रिया के के हुन सक्छन्? तपाईँ प्रक्रिया बारेमा केही छ तपाईँसँग त्यो आइडिया?
प्रक्रिया भन्नाले मेरो विचारमा के लाग्छ भने हुन त उहाँहरूले गरिराख्नु भएको छ, तर मेरो विचारमा के लाग्छ भने किराँतीहरूको भाषा, संस्कार, संस्कृति, लिपि, मुन्दुम, कला, साहित्यप्रति युवा पुस्ताहरूलाई चाहिँ अलिकति प्रोत्साहन गर्ने, युवा पुस्ताहरूलाई चाहिँ अलिकति सचेत गराउने, मुन्दुम सम्बन्धी विचार गोष्ठी कार्यक्रमहरू राख्ने, हैन, यहाँबाट चाहिँ माङपा नछुङहरूलाई चाहिँ लगेर चाहिँ बोलाएर, बेलायतमा बोलाएर चाहिँ सांस्कृतिक सचेतना मुन्दुम सम्बन्धी चाहिँ बहसहरू राख्ने, हैन, भाषिक रूपमा पनि जो जो भाषिकको हाम्रो समुदायभित्रको जो जो भाषिक हुन्छ त्यो भाषिक रूपमा पनि उहाँहरूलाई चाहिँ भाषा सिक्न प्रशिक्षण गर्न चाहिँ तालिमहरू दिलाउने, लिपिहरू चाहिँ लेख्न सिक्न वातावरणहरू मिलाउने, यी विविध कामहरू गर्न सक्नुहुन्छ। यो उहाँहरूले गर्दै हुनुहुन्छ, उहाँहरूलाई मैले यसो गर्नुहोस् भन्ने कुरा आउँदैन, तर यस्तो गर्न सक्यो भने चाहिँ मेरो विचारमा राम्रो होला। अझ उहाँहरूको भूमिका चाहिँ हाम्रो समुदायप्रति बेलायतमा रहेर भए पनि अहम रह्यो भन्न चाहिँ सकिन्छ।
यो बिचमा फेरि म तपाईँसँगै दोहोरिएँ, ब्रिटिस गोर्खा लाउरे सबै, तर त्यसमध्येमा लाउरेहरू मध्येमा मूलघरे कान्छा चाहिँ के फरक तपाईँको दृष्टि?
हजुर, मेरो विचारमा के हुन्छ भने एउटा विशुद्ध निर्दोष अथवा चाहिँ एउटा नेपाली अथवा नेपालको पृष्ठभूमिमा रहेको युवा पुस्ता अथवा युवा चाहिँ बेलायत पुग्छ, ऊ भर्ती भएर ऊ आर्थिक रूपमा स्वतन्त्र अथवा आर्थिक जीवनस्तर उकास्ने सिलसिलामा ऊ बेलायत पुग्छ र ऊ त्यहीँ हराउँछ।
हजुर
त्यहाँ किन हराउँछ भने मानिसले जब ऊ आफ्नो पृष्ठभूमि, आफ्नो समाज, संस्कृति, राष्ट्र, हैन, तपाईँको नेपालको सामाजिक, राजनीतिक, सामाजिक पृष्ठभूमिबाट चाहिँ जब टाढिन्छ तब ऊ मानव त हुन्छ नै, स्वरूपको रूपमा मानव हुन्छ, तर ऊ त्यही मानव हुँदैन जो उसको चाहिँ मूल जरा अथवा चाहिँ ऊ पृष्ठभूमिगत रूपमा आएको हुन्छ। त्यसो भएको हुनाले के हुन्छ भने आम रूपमा त्यो युवा पुस्ताहरूलाई भर्ती गराएर लग्ने एउटा प्रथा छ। उहाँ गएपछि अधिकांश लाउरेहरू नेपालको सामाजिक, सांस्कृतिक, राजनीतिक विभिन्न शैक्षिक पृष्ठभूमिबाट अलग हुन्छ र अलग बनाइन्छ। किनभने कार्यव्यस्तता त्यही अनुसार तपाईँको चाहिँ कार्यतालिका, ट्रेनिङ प्रोग्रामहरू, विभिन्न कुराहरूले चाहिँ उसलाई चाहिँ विशुद्ध चाहिँ उसलाई चाहिँ अलग्याइन्छ।
हजुर
तसर्थ ऊ यहाँको सामाजिक, राजनीतिक, सांस्कृतिक कुराहरूबाट अलग भएपछि ऊ फरक किसिमको बन्दछ। ऊ यहाँको सामाजिक, सांस्कृतिक, राजनीतिक विषयबाट टाढा हुन्छ, विशुद्ध त्यतापट्टि चिन्तनहरू नहुन सक्छ। मलाई लाग्दछ उहाँहरू कतिपय सचेत पनि हुनुहुन्छ, धेरै सचेत पनि हुनुहुन्छ, तर मलाई के लाग्दछ भने म अलिकति नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक पक्षहरूसँग नजिक छु र उहाँहरू अलिकति नजिक हुनुहुन्न अथवा चाहिँ उहाँहरूलाई चाहिँ अलग्याइएको छ र अलग्याइएकै कारण चाहिँ उहाँहरू चाहिँ त्यतै ढुक्नु भएको छ कि जस्तो चाहिँ लाग्छ।
हजुर। म अन्तिमतिर जाँदैछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अर्थात् हाम्रो मातृभूमि नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक स्थिति कसरी नियालिराख्नु भएको छ?
हजुर, मेरो विचारमा नेपालको राजनीतिक पृष्ठभूमि हेर्दाखेरि विभिन्न किसिमको घटना परिघटनाहरू आइरहेको हुन्छ। तथापि हिजोको दिनमा निरङ्कुश शासन जो थिए तपाईँको निरङ्कुश शासनको अन्त्य त भयो, तर त्यसको अलावा अन्य विभिन्न चाहिँ यहीँको राष्ट्रको निरङ्कुशवादीहरूले नै अहिले चाहिँ राज्य सञ्चालन गरिरहेका छन्। परिवर्तनको नाममा के चाहिँ भइदिएको छ भने एउटा स्वरूपहरू अथवा चाहिँ हेर्ने स्वरूपहरू चाहिँ अथवा प्रणालीहरू चाहिँ आएको छ। जस्तै पछिल्लो समयमा हेर्ने हो भने अब पहिला अब पञ्चायती व्यवस्था, पछाडि चाहिँ अब आयो तपाईँको बहुदल आयो, पश्चात तपाईँको चाहिँ अब विभिन्न राजतन्त्र, प्रजातन्त्र होइन, तपाईँको हुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यी विभिन्न स्वरूपहरू चाहिँ परिवर्तन हुँदै आए। तर नीति, राज्यको नीति र तपाईँको चाहिँ एउटा चाहिँ पोलिसी चाहिँ त्यही रहिरहेको छ र मान्छेको स्वरूपहरू फेरिए होलान्। तर मलाई लाग्छ जुन भित्र रहेको राज्यभित्र रहेको जुन परिवर्तन हुनुपर्ने राज्यभित्र रहेको असमानता, विभेद, तपाईँको चाहिँ जति पनि जस्तै जातीय छुवाछुतका विषयका कुराहरू, जातीय असमानता, विभेद, यी धार्मिक रूपमा असमानता होइन, भाषिक रूपमा असमानता, स्वतन्त्रता भन्ने कुराहरू चाहिँ त्यति होइनन् अथवा चाहिँ यो लिखित रूपमा मात्र चाहिँ रह्यो, सीमित रह्यो जस्तो लाग्छ। जस्तै पछिल्लो समयमा संविधानमा के लेखियो त भन्दाखेरि मुलुक चाहिँ धर्मनिरपेक्षता, तर धर्मनिरपेक्षतालाई कसरी स्पष्टीकरण गरियो त भन्दाखेरि तपाईँको फेरि सनातन धर्मलाई चाहिँ संरक्षण गर्नुपर्ने भन्ने कुराहरू आयो।
हजुर।
यसले के गर्यो त भन्दाखेरि किराँतीहरूको अथवा चाहिँ यहाँको आदिवासीहरूको चाहिँ आफ्नो मौलिक संस्कृति र संस्कार संस्कृतिका कुराहरूलाई चाहिँ यसलाई चाहिँ निमेटाने पार्ने कामहरू भएको छ। जस्तै अहिलेको पछिल्लो समयमा सामाजिक सञ्जालदेखि लिएर विभिन्न कुरामा एउटा बडो नमिठो बहस आइरहेको छ। के हो त भन्दाखेरि अब गाई काट्नु पाउने कि नपाउने भन्ने विषयमा आइरहेको छ। मैले पनि त्यहाँ विचारहरू केही दिएको थिएँ होइन। जस्तै मानिस चाहिँ के हुन्छ त भन्दाखेरि एउटा टोल्टेकको फोर एग्रिमेन्ट भन्ने पुस्तक छ, त्यो बडो गजबको छ। त्यहाँ के भनेको छ भने मानिस जन्मन्छ, एउटा बच्चा जन्मन्छ, जन्मिए पश्चात उसलाई यति मजाले डोमेस्टिकेसन अर्थात् घरेलुकरण गरिन्छ अरे क्या। जस्तै एउटा जङ्गलबाट एउटा कुकुरहरू भनेका यी सबै घरेलु जनावर भनिन्छन्, तर वास्तवमै यी घरेलु घरमै हुर्किने त होइन, यिनीहरूलाई त पहिलो समयमा चाहिँ जङ्गलबाटै लिएको जनावरहरू। कुकुर बिरालोहरूलाई जसरी सुरी भन्दाखेरि आउने, कुकुरलाई चाहिँ छै भन्दाखेरि भाग्ने होइन, त्यो सबै जसरी एउटा जनावरलाई घरेलुकरण गरिन्छ मानिसलाई पनि त्यही अनुसार घरेलुकरण गरिन्छ अरे। जस्तै एउटा बच्चा जन्मिन्छ, जन्मिए पश्चात उसलाई के सही हो के गलत हो, के तैँले लाउनुपर्छ के लाउनु हुँदैन, के खानुपर्छ के खानु हुँदैन, कहाँ जानु ठिक हो के कहाँ जानु बेठिक हो, सबै कुरा तपाईँको समाजले, परिवारले, धर्मले, राज्यले अलरेडी नीति नियमहरू त्यहाँ सेट गरिदिइसकेको हुन्छ। मान्छे स्वतन्त्र कसरी रह्यो? त्यहाँ त अलरेडी त्यहाँ तयार भइदिइसकेको छ एउटा बच्चालाई, अनि उसले त्यही पालना गर्दै जानुपर्ने हुन्छ। त्यो पालना गरिएन भने के हो त? समाज निरपेक्ष रहन गयो ऊ, हैन, धर्म निरपेक्ष रहन गयो ऊ, हैन, राष्ट्र निरपेक्ष रहन गयो, नीति नियमहरू उल्लङ्घन गरो भन्ने कुराहरू आउँछ। तसर्थ उसले डराएर भए पनि त्यो समाज, धर्म, तपाईँको चाहिँ स्टेटले लगाएको नीति नियमहरू चाहिँ अपनाउनै पर्ने भयो। त्यसो हुँदाखेरि मान्छे स्वतन्त्र छैन, हैन। कुरो यहाँ कहाँबाट जोडियो भन्दाखेरि हाम्रो समाजको मनोविज्ञान कस्तो छ भने एउटा हिन्दू आर्य समाजको मनोविज्ञान के छ भने गाई काट्नु भनेको पाप हो, गौमाता काट्नु भनेको पाप हो भन्ने छ एउटा मनोविज्ञान। उहाँहरूको सौन्दर्य चिन्तन त्यो होला, हामीले उहाँहरूलाई आदर गर्नुपर्ने हुन्छ। तर किराँतीहरूको पनि त आफ्नै मनोविज्ञान, किराँत सौन्दर्य चिन्तनहरू हुन्छ, मनोविज्ञान हुन्छ। किराँतीहरूको पनि त दृष्टिकोणमा हामीले त ढोल च्याब्रुङहरू त गोरुकै गाईकै छालाकोबाट चाहिँ हामीले चाहिँ बनाउने गर्दछौँ, हैन। हामीले चाहिँ साकेला पुज्दाखेरि त गाई काटेरै पुज्ने अथवा गोरु काटेरै चाहिँ चढाउने चाहिँ हाम्रो प्रचलन रहेको कुरा त यथेष्ट रूपमा छ, हैन। 1910को चाहिँ मुलुकी ऐनले गर्दाखेरि चाहिँ पछिल्लो समयमा त्यो व्यवस्था हटाइयो भन्ने कुराहरू त यत्रत्यत्र प्रमाण नै छन्। त्यसो हुँदाखेरि पछिल्लो समयमा पनि संविधानमा त्यसरी नै अब धर्मनिरपेक्षता भनियो, तपाईँको सनातन धर्मलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेपछि गाईलाई चाहिँ मातै मानिराख्नुपर्छ भन्ने कुराहरू छ। यी विविध कुराहरू हेर्दा अब जस्तै सङ्घीयता पनि आयो, हैन, संविधानमा त्यो परिवर्तन जस्तो देखियो धर्मनिरपेक्षता जस्तो, तर त्यहाँनिर जोडिएको केही प्रसङ्गले चाहिँ अझ बाँधिदिइरहेको छ। अझै पनि तपाईँको ताप्लेजुङ कि कहाँको चाहिँ तपाईँको 3वटा लिम्बूलाई चाहिँ गाई काटेको आरोपमा जेल हाल्ने यो विभिन्न कुराहरू छँदैछन्। संविधानमा हेर्दा परिवर्तन धर्मनिरपेक्षता जस्तो देखियो, हैन, असमानता न्यायहरू चाहिँ सबै हटाइयो, भाषिक रूपमा चाहिँ सबै समान छन् भनेर भनियो, तर के चाहिँ गरियो त भन्दाखेरि त्यहाँभित्र एउटा जाली तर्कहरूले चाहिँ हामीलाई अझै पनि यहाँका सीमान्तकृत समुदाय, आदिवासी जनजाति, महिला, खस, मुस्लिम, मधेसीहरू सबैलाई चाहिँ थिच्ने कामहरू चाहिँ भइरहेको छ। र संविधानमा त्यो भयो, तर सङ्घीयता पनि हेर्दाखेरि कस्तो भने 7 प्रादेशिक खाका थियो। 7 प्रादेशिक खाकाले पहिचानसँगको अथवा चाहिँ पहिचान चाहने पहिचानविहीन जाति समुदाय अथवा चाहिँ ऐतिहासिक पक्षधरहरूलाई चाहिँ निश्चय पनि सिद्ध्याउने काम गरेको छ। तर यसलाई सङ्घीयता नै भन्नुपर्ने बाध्यता पनि छ। तर परिवर्तन मैले प्रत्यक्ष रूपमा परिवर्तन चाहिँ के चाहिँ देखेँ भने एउटा गजबको अनुभव के मैले लिएँ भने यो पटकको छुट्टीमा सङ्घीयताले सीमान्तकृत समुदाय, आदिवासी जनजाति, तपाईँको मधेसीहरूलाई चाहिँ असमानता, विभेद र चाहिँ थिचोमिचो गर्ने काम चाहिँ जारी नै छ। तपाईँको जाली तर्कहरू लगाएर हुन्छ, कसरी हुन्छ, संविधानमा राखेर हुन्छ। तर पछिल्लो समयमा एउटा गजबको अनुभव मिठो के लाग्यो भने स्थानीय तहमा म मेरो नागरिकता हराएको थियो। म प्रतिलिपि बनाउन जाँदाखेरि वडा कार्यालयमा जानु पर्यो। त्यहाँ जाँदाखेरि चाहिँ मैले के एउटा मिठो अनुभव गरेँ भने वडाको अध्यक्षदेखि लिएर त्यहाँको सचिव, कर्मचारी जति पनि सरकारी कामकाजको गर्नुपर्ने छ प्रक्रिया चाहिँ त्यही गाउँकै मेरै दाजुभाइ वल्लो घर पल्लो घरको रहँदाखेरि चाहिँ ओहो, यस मुलुक सङ्घीय राज्य प्रणालीमा गए पश्चात परिवर्तन चाहिँ निकै अलिकति भए पनि, निकै नभए पनि अलिकति चाहिँ महसुस गरेँ। किनभने हिजोको दिनमा एउटा नागरिकता प्रतिलिपि बनाउनु पर्यो अथवा केही गर्नु पर्यो भने अलिक पर जानुपर्ने हुन्थ्यो। पर गए पनि सचिव कहाँको हुने, उसले अनेक किसिमको दुःखहरू दिने काम होइन, विभिन्न चाहिँ बाधा व्यवधानहरू बहानाबाजीहरू गर्थे भने अहिले त आफ्नै गाउँघरको होइन। विशेष त्यसमा पनि एउटा प्रसङ्ग जोड्छु। मैले चाहिँ धेरै पहिला चाहिँ एउटा गाउँमा चाहिँ मेरो गाउँ मोरङको केचना भएको हुनाले केचना गाउँ विकास अभियान नामक संस्था गठन गरेको थिएँ मेरै नेतृत्वमा, र त्यहाँ एउटा एम्बुलेन्स खरिद गरिएको थियो। त्यो खरिद गर्ने एम्बुलेन्सको मूल समिति नेपालमै बनाइएको थियो र त्यो मूल समितिकै सचिव एकजना टेकबहादुर भट्टराई भन्ने दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले वडाध्यक्ष हुनुहुँदो रहेछ। उहाँकै हस्ताक्षर लिएर सँगै हामीले गाउँ सम्मेलन गऱ्यौँ। गाउँको बुढापाका दाजुभाइहरूलाई चाहिँ गाउँ विकास गर्नुपर्छ, एम्बुलेन्स खरिद गर्नुपर्छ, गाउँको पोखरीमा चाहिँ डुङ्गा सञ्चालन गर्नुपर्छ, आन्तरिक पर्यटक भित्र्याउनुपर्छ भनेर गाउँ सम्मेलन गरिएको थियो। ती दाजु चाहिँ अहिले वडाध्यक्ष रहेछन्। उसकै हस्ताक्षर लिएर मैले चाहिँ नागरिकता प्राप्त गर्दाखेरि बडो मलाई खुसी चाहिँ लागेको छ। त्यो चाहिँ
पक्कै पनि अवश्य पनि तपाईँले यो परिवर्तनको सङ्केत मात्र होइन, तपाईँले त्यसको परिणाम के छ भन्ने कुरा तपाईँले गरिदिनु भयो।
हजुर।
सङ्घीय प्रदेश 1 को समृद्धिको लागि चाहिँ समृद्धिमा चाहिँ हामी किराँत प्रदेश पनि भन्छौँ र किराँत प्रदेशको समृद्धिमा चाहिँ हामीले सबै समुदायले के के दायित्व वहन गर्नुपर्छ, तपाईँको दृष्टिकोणमा के के होला त्यसमा चाहिँ?
प्रदेश नम्बर 1 को विषयमा एउटा हामी भाग्यशाली पनि हौँ कि जस्तो लाग्छ, किनभने त्यो अन्य प्रदेशहरूभन्दा त्यो प्रदेश चाहिँ भौगोलिक रूपमा मिलेर जति त्यहाँको एउटा ऐतिहासिक पक्षलाई समेटिनु पर्ने थियो त्यो समेटिएको छ, केही चाहिँ छैन, तर आंशिक रूपमा भौगोलिक रूपमा जति पनि त्यहाँको ऐतिहासिक पक्षलाई जोडिनु पर्ने स्थानहरू चाहिँ जोडिएको छ। किराँतको विषयमा कुरा गर्नुपर्दा निश्चय पनि यो राष्ट्रमा अथवा चाहिँ नेपालको इतिहास हेर्ने हो भने किराँतको कुरो नजोडिकन नेपालको इतिहास अपुरो रहन्छ, हैन। नेपालको इतिहासको कुरा गरौँ अथवा चाहिँ हिन्दू आर्यहरूले उनीहरूको आफ्नो ऐतिहासिक पक्षको कुरा गरौँ, किराँतको इतिहास बिना उनीहरूको इतिहास अपुरो अधुरो रहन्छ। नेपालको इतिहासको कुरा गर्ने भने किराँतको इतिहास बिना उनीहरूको अथवा नेपालको इतिहास चाहिँ अधुरो अपुरो रहन्छ। किनभने यहाँ प्राचीन कालमा किराँतीहरूले शासन गरेको यही क्षेत्र हो, यही हो भन्ने चाहिँ विभिन्न इतिहास अथवा चाहिँ लिखित दस्तावेजीकरणहरूमा चाहिँ पाइन्छ। त्यसो भएको हुनाले किराँत भन्ने एउटा सभ्यता थियो। किराँत सभ्यताभित्रका मानिसहरू किराँतीहरू थिए र किराँत संस्कृति अपनाउनेहरूलाई चाहिँ अहिले किराँती भन्दै आइराखिएको छ। यो किराँत एउटा मात्र चाहिँ शब्दले चाहिँ एउटा मात्र अर्थ राख्ने शब्द होइन, यो बहुअर्थपूर्ण शब्द हो। किराँतले सभ्यता पनि दिन्छ, संस्कृति पनि दिन्छ, तपाईँको चाहिँ भाषाहरू दिन्छ, समुदाय दिन्छ, हैन, समाज राष्ट्र दिन्छ। त्यसो भएको हुनाले त्यो भौगोलिक रूपमा पनि प्रदेश नम्बर 1 लाई चाहिँ किराँत प्रदेश बनाउन सकिने बलियो आधारहरू चाहिँ छन्। तर त्यहाँ रहेको भौगोलिक रूपमा रहेका सम्पूर्ण आर्य, ब्राह्मण, हैन, खस छेत्री, विभिन्न राई, लिम्बू, गुरुङ, मगर, तामाङ, हैन, त्यहाँ मधेसी, धिमाल, थारू, शेर्पा सबैले चाहिँ त्यो क्षेत्र भौगोलिक रूपमा रहेको प्रदेश नम्बर 1 को ऐतिहासिक पक्ष भनेको, ऐतिहासिक पृष्ठभूमि भनेको चाहिँ किराँतीहरूको हुन्। यसलाई चाहिँ हामीले चाहिँ सम्मान गरियो भने, हैन, हामी जस्तै एउटा मैले सम्झन सकिनँ उहाँको नाम, एउटा चाहिँ डाक्टर
सुरेन्द्र केसी।
सुरेन्द्र केसीले के भन्नुभएको थियो जस्तो लाग्छ भने, म व्यक्तिगत रूपमा म ब्राह्मण हुँ, हैन, तर म सभ्यता र भौगोलिक रूपमा म किराँत हुँ भन्नुभएको थियो। त्यसले के भन्दछ भने बौद्धिक सर्कलमा चाहिँ अब एउटा बहसको रूपमा आउनुपर्छ कि किराँतले चाहिँ एउटा विशिष्ट अब राई लिम्बू गुरुङ मगर अथवा राई लिम्बू याखा सुनुवारलाई मात्र जनाउने होइन, यो चाहिँ भौगोलिक रूपमा र सभ्यताको रूपमा रहेका सम्पूर्ण त्यो क्षेत्रका जनता, आम जनताहरू चाहिँ किराँती हुन् भन्ने चाहिँ अब चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर।
त्यसो भएको हुनाले प्रदेश नम्बर 1 लाई किराँत प्रदेश बनाउनको लागि त्यहाँका रहेका सम्पूर्ण जनताहरू, विशेष राई लिम्बू, याखा सुनुवार, थामी जिरेल, कोचे मेचे, हैन, तपाईँको चाहिँ अन्य छेत्री ब्राह्मण, गुरुङ, मगर, तामाङ, शेर्पा, थारू, धिमाल सबैले चाहिँ यहाँको ऐतिहासिक पक्ष चाहिँ किराँत हो। त्यसो भएको हुनाले यसलाई सम्मान गरियो भने मात्र हाम्रो चाहिँ शिर ठाडो रहन्छ भनेर चाहिँ सबैको सहमतिमा अब प्रदेश सभाको तपाईँको जनमतमा चाहिँ त्यहाँका प्रदेश सभासदहरूले, सांसदहरूले चाहिँ जनमतमा किराँतलाई चाहिँ सम्मान स्वरूप मत दिनुभयो भने किराँत प्रदेश बन्ने सम्भावना छ र त्यो बन्नुपर्छ। त्यहाँको हामीले ऐतिहासिक पक्षलाई चाहिँ सम्मान गर्नै पर्ने हुन्छ भन्ने मलाई लाग्छ। तर त्यहाँभित्र पनि कठिनाइहरू, हामीभित्र हाम्रै सामुदायिक रूपमा पनि कतिपय कठिनाइहरू अथवा चाहिँ विभिन्न चिन्तन बोकेका, हैन, एउटा चाहिँ के भन्छ भने तपाईँको मानिसलाई जे कुरो सिकाइयो अथवा जे कुरो बुझाइयो त्यही कुरो मात्र उसले चाहिँ सत्य हो भन्छ। जस्तै एउटा कम्प्युटरको भाषामा के भन्छ भने अल्गोरिदम भन्छ। अल्गोरिदम भने के त भन्दाखेरि कम्प्युटरमा जे सफ्टवेयर तपाईँले फिट गर्नुभयो त्यही कुरो फ्याट्ट फ्याट्ट दिन्छ, हैन, त्यही बाहिर कुरो दिन्छ त्यसले। त्यसो हुँदाखेरि हाम्रो किराँती समुदायभित्र पनि के छ भने कतिपयको सफ्टवेयर चाहिँ ब्रेनमा के लगाइएको छ भन्दाखेरि तपाईँको हाम्रो इतिहास भनेको चाहिँ लिम्बुवान हो भन्ने लगाइएको छ, हाम्रो इतिहास भनेको चाहिँ वल्लो किराँत हो भन्ने लगाइएको छ, हाम्रो इतिहास भनेको चाहिँ माझ किराँत अथवा खम्बुवान हो भन्ने लगाइएको छ। ती सबै के हुन् त भनेको एक एकवटा सफ्टवेयर हो। त्यो सफ्टवेयर फिट गरियो त्यही रिफ्लेक्ट गर्छ त्यो मानिसले, हैन। म चाहिँ के भन्छु भने त्यो जसले रिफ्लेक्ट जे देखाइरहेको छ त्यो कुरो चाहिँ उसले ऊभित्र जे ज्ञान चाहिँ लगाइयो त्यही कुरो मात्र उसले चाहिँ रिफ्लेक्ट गरिरहेको छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले हाम्रो बृहत्तर इतिहास भनेको चाहिँ किराँत हो, किनभने राष्ट्रमा किराँतको इतिहासलाई सम्बोधन गरिएको छ। हिन्दूका वेदहरू पुराणहरूमा पनि किराँतको इतिहास बिना उनीहरूको वेद र चाहिँ धार्मिक कुराहरू चाहिँ अधुरो अपुरो रहन्छ। तसर्थ उनीहरूले प्रयोग ल्याउनै पर्छ। किराँतको कुरो ल्याएन भने पुरानो उनीहरूको इतिहासको पक्ष छुटिन सक्छ। यहाँको सबैभन्दा प्राचीन इतिहास चाहिँ किराँतकै मात्र हो। त्योभन्दा अगाडि गोपाल वंशी र तपाईँको महिषपालको इतिहासहरू ल्याइएको छ, तर त्यो म के भन्छु त्यो सबै भ्रम हो। किनभने हामी किराँतीहरूको इतिहासलाई छुट्याउनको लागि यहाँका शासकवर्गहरूले, यहाँका शासकवर्गका लेखकहरूले चाहिँ त्यो एउटा भ्रम ल्याएका हुन्, नत्र भने यथेष्ट रूपमा पुष्टि हुन सकेको छैन किराँतको जस्तो। त्यसो भएको हुनाले किराँत प्रदेश चाहिँ भौगोलिक रूपमा जो अहिले प्रदेश नम्बर 1 लाई भनेको छ त्यो हुन जरुरी छ र ऐतिहासिक पक्षलाई सम्मान गर्दै वैज्ञानिक तथ्य र आधारहरू सबै जाति त्यहाँभित्र प्रदेश नम्बर 1 मा रहेका सबै जाति वर्ग समुदाय समाजको मानिसहरूको चाहिँ सम्मान, उहाँहरूको स्वतन्त्रता, धार्मिक, भाषिक, सांस्कृतिक रूपमा स्वतन्त्रता सम्मान सहित चाहिँ हामीले किराँत प्रदेश बनाइयो भने यो भन्दा बडो गजबको अवसर चाहिँ अरू नहुन सक्छ।
हामी अन्तमा छौँ।
हजुर
हामी वैशाख भोलि 16-17 गते किराँत उभौली चाड परेको छ।
हजुर हजुर हजुर
तपाईँले स्मरण गराउन चाहन्छु, चार किराँत संस्थामा किराँत राई याखा, किराँत याक्थुम चुम्लुङ, किराँत याखा छुम्मा र सुनुवार सेवा समाजले माग अनुसार 2058 सालमा, विक्रम सम्वत 2058 सालमा चाहिँ किराँत चाड घोषणा गरेको थियो।
हजुर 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 हजुर
बाई the way, यो अहिले सङ्घीय प्रदेशमा जाँदा हाम्रो उभौली किराँत चाड चाहिँ भोलिकै अवसरदेखि हामी राष्ट्रिय चाड भन्न नपाउने भइरहेका छौँ। तैपनि तपाईँले स्मरण मात्र गराएँ र हामी साकेलाको शुभकामना त मौखिक रूपमा भन्छौँ नै, यस अवसरमा तपाईँको शुभकामना चाहिँ कसरी दिनुहुन्छ तपाईँले चाहिँ?
हजुर। मेरो एउटा अलिकति फरक विचार के छ भने मैले मेरो कन्सेप्टहरू के हो भने जहिले पनि सबै समग्र किराँतहरू चाहिँ एकता हुनुपर्छ भन्ने धारणा हो। त्यसमा मैले अथवा हामीले के प्रयास गरेका थियौँ हैन, तर त्यो प्रयासहरू सफल भयो होला असफल भयो होला त्यो फरक कुराहरू हो, तर प्रयास चाहिँ सफलै थियो हाम्रो भन्ने मलाई लाग्छ हैन। जस्तै एउटा प्रयास असफल भयो भन्दैमा त्यसलाई हामीले चाहिँ लत्याउनुपर्छ अथवा जीवनबाटै बर्बाद भयो भन्नु चाहिँ हुँदैन। जस्तै यो अहिले जुन यो बिजुलीको चिमको चाहिँ इन्भेन्टर हुनुहुन्छ थोमस अल्भा एडिसन हैन, उहाँले चाहिँ 1000 पटकको प्रयासले मात्र यो बिजुलीको चिम बनाउन चाहिँ सफल हुनुभयो हैन। 1000 पटकको असफलता तपाईँले कसरी सम्झनुहुन्छ भन्ने पत्रकारहरूको सम्झाइ बुझाइमा चाहिँ उहाँले चाहिँ के जवाब दिनुभयो त भन्दाखेरि यो चाहिँ म 999 पटक असफल भएको थिइनँ, म चाहिँ प्रत्येक 999 पटक चाहिँ सफलताको नजिक नजिक थिएँ, त्यसैले 1000 पटकको समयमा चाहिँ मैले यो बिजुलीको चिम बाल्न सफल भएँ भन्ने एउटा बडो गजबको प्रसङ्ग ल्याउनु भएको छ। हामीले प्रयास किराँतीहरू सबैलाई एकता गर्नुपर्छ भन्ने एउटा प्रयास गरेका थियौँ। त्यो प्रयास असफल भयो होला कतिपयको नजरमा, दृष्टिकोणमा, कतिपयको नजरमा सफल भयो होला, तर पनि मेरो विचारमा त्यो एउटा सफल प्रयास थियो। त्यो सफल प्रयासकै कारणले चाहिँ एउटा फ्ल्यासब्याकहरू कतिपय ठाउँमा फ्याँकिएको छ। अहिले त पछिल्लो समयमा चार किराँत भन्ने संस्थाहरूले चाहिँ एउटै स्थलमा रहेर कार्यक्रमहरू आयोजना गरिएको छ हैन। हाम्रो उद्देश्य चाहिँ के थियो भने समग्र किराँत मञ्च नेपाल भन्ने एउटा हाम्रो संस्थाको चाहिँ उद्देश्य के थियो भने समग्र किराँत राई, लिम्बू, याखा, सुनुवार, थामी, जिरेल, कोचे, मेचे सबैलाई चाहिँ एकता गराएर अगाडि जानुपर्छ, सांस्कृतिक, राजनीतिक, सामाजिक रूपमा जानुपर्छ भन्ने थियो। तर अब ती कुराहरू यथावत नै छन्। हाम्रो एक असफल अथवा एक सफलताको प्रयासले मात्र रहँदैन। अब हाम्रो त्यसको लागि 999 पटक पनि हामी चाहिँ प्रयासहरू गरिराख्नुपर्ने हुन्छ। अब चार किराँत संस्थाहरूले आजभोलि चाहिँ समग्र किराँत राई आयोगा, किराँत याक्थुङ चुम्लुङ, किराँत सुनार सेवा समाज र किराँत याखा छुम्माले चाहिँ सामूहिक रूपमा मेरो विचार चाहिँ के हो भने यो उभौली पर्व अथवा उभौली चाड, उधौली चाड चाहिँ सामूहिक रूपमा एउटै स्थलमा रहेर चाहिँ मनाउनुपर्छ भन्ने मेरो चाहिँ विचार हो हैन। एउटै ठाउँमा रहेर चाहिँ समग्र किराँतीहरूले चाहिँ साकेला नाच्ने, च्याब्रुङ बजाउने, तपाईँको चाहिँ स्यादर नाच्ने हैन, सबैले चाहिँ त्यो गर्नुपर्दछ। र यो उभौलीलाई चाहिँ अब राष्ट्रिय चाडको रूपमा राज्यले मानोस् नमानोस् हैन, राष्ट्र भनेको चाहिँ यो स्टेटले तोकिदिएर मात्र हुने कुरो होइन। राष्ट्र हामी किराँतीहरूको पनि एउटा किराँत राष्ट्र हो। हामीले चाहिँ राष्ट्रिय चाड हाम्रो किराँतकोहरूको चाहिँ उधौली हो, उभौली हो भनेर मान्नुपर्ने, मान्न थाल्यो भने मात्र राज्यले पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सबै किराँतीहरूलाई किराँत राई आयोगमा, किराँत याक्थुङ चुम्लुङ, सुनार सेवा समाज, याक्खा छुम्मा सबैलाई चाहिँ उभौलीको तपाईँहरूलाई चाहिँ शुभकामना। तपाईँहरूलाई चाहिँ समग्र किराँतीहरू एकताको सूत्रमा बाँध्न सक्नुहोस्। सबै किराँतीहरू चाहिँ एउटै स्थलमा एउटै मैदानमा रहेर चाहिँ आफ्नो चाहिँ राष्ट्रिय पर्व साकेला चाहिँ अथवा चाहिँ उभौली चाहिँ मनाउन सक्नुहोस् भन्ने मेरो शुभकामना शुभेच्छा रहनेछ। भोलि म नकिपोटको उभौलीमा अथवा साकेलामा केही समय त्यहाँ दिन सक्नेछु। त्यहाँ आउनु सक्ने मित्रहरू त्यहाँ आउन सक्नुहुन्छ र समग्र किराँतीहरूलाई चाहिँ उभौलीको शुभकामना भन्दै धन्यवाद दिन चाहन्छु।